नमस्कार, खोजखबरको बेलुकीको समाचारमा स्वागत। प्रस्तुत छ आजका प्रमुख समाचारहरू।
पर्जापट्टाको मामिलामा सांसद राजु विष्टलाई दिए केन्द्रले जवाब, बङ्गाल सरकारलाई यथोचित कारवाहीको आदेश। 11 दिन लापत्ता बनेर हिजो भेटिएका भीम राई कोरोना नेगेटिभ। कालेबुङमा छैन 15 अगस्तको रौनक, नगर अध्यक्ष रवि प्रधानले थाप्ने सलामी।
अब पूरा समाचार। दार्जिलिङका सांसद राजु विष्टले पर्चापट्टा सम्बन्धमा उठाएको सवाल र गरेका मागहरूबारे केन्द्रीय ग्रामीण विकास मन्त्रालय भूमि संसाधन विभागले सम्बोधन गरेको छ। विभागले पश्चिम बङ्गाल सरकारलाई संसदमा राजु विष्टले उठाएको मामिलाको आधारमा यथोचित कारवाही गर्न आदेश दिएको छ। विष्टले विज्ञप्ति सार्वजनिक गर्दै पश्चिम बङ्गालकी मुख्यमन्त्री ममता ब्यानर्जीलाई यस मामिलालाई तुरन्तै संज्ञानमा लिइदिने आग्रह समेत गरेका छन्। विष्ट अनुसार पुस्तौंदेखि बसोबास गर्दै आएका पहाडका जनतालाई भूमि अधिकार प्रदान गर्ने दिशामा बङ्गाल सरकारले चाँडोभन्दा चाँडो ठोस पाइला सार्नुपर्छ। सांसदले तृणमूल काङ्ग्रेस लगायत अन्य दलसित पनि पर्चापट्टा मामिलामा राज्य सरकारमा दबाव बनाइदिने आग्रह समेत गरेका छन्। उनी अनुसार पर्चापट्टा मामिलाको समाधान पहाड, तराई र डुवर्स क्षेत्र र यहाँका जनताद्वारा भोग्न परेका राजनीतिक र सामाजिक समस्याहरूको सम्बोधनका लागि अत्यन्तै आवश्यक हो। क्षेत्रका जनतालाई पर्चापट्टा प्रदान गर्नु ऐतिहासिक भूलहरूलाई सच्याउने सुरुवात पनि हुन सक्छ। पर्चापट्टा नभएकैले दार्जिलिङ पहाड, तराई र डुवर्सका जनताले भारत सरकार साथै पश्चिम बङ्गाल सरकारद्वारा प्रदान गरिने अनेकौं सुविधाहरू र परियोजनाहरूको लाभ उठाउन नपाएको भन्दै पर्चापट्टा नभएकैले यहाँका जनता कुनै पनि बेला आफ्नो ठाउँबाट विस्थापित हुने जोखिममा रहेको बताएका छन्। प्रस्तावित सेवोक रम्फू रेल लाइन निर्माणका लागि त्यहाँ पुस्तौंदेखि बसोबास गर्दै आइरहेका मानिसहरूलाई पर्चापट्टा नभएका कारण प्रशासनद्वारा कुनै क्षतिपूर्ति बिना उनीहरूलाई बेदखल गर्ने प्रयास भइरहेको आरोप समेत विष्टले लगाएका छन्। विष्टले 18 जुलाई 2019 को दिन दार्जिलिङ पहाड, तराई र डुवर्स क्षेत्रका जनताको लागि पर्चापट्टाको मामिलाबारे 17औं लोकसभाको प्रथम सत्रको शून्यकालमा प्रश्न उठाएका थिए। उनले आजसम्म पश्चिम बङ्गाल सरकारद्वारा पर्चापट्टा नदिइएको राजवंशी, आदिवासी, गोर्खा, राभा, मेचे, टोटो आदि समुदायहरूले भोग्नु परेको भेदभावबारे पनि प्रकाश पारेका थिए। उनी अनुसार दार्जिलिङ र कालेबुङ जिल्लाहरू भारतका यस्तो एकमात्र जिल्लाहरू हुन् जहाँ स्थानीय जनतालाई भूमि अधिकार र पर्चापट्टा नदिन सन् 1838मा लागू गरिएको ब्रिटिस कर प्रणाली अन्तर्गत डीआई फन्ड व्यवस्था अहिलेसम्म अस्तित्वमा छ। सांसद विष्टले संसदमा चिया बगान र सिन्कोना बगानमा बसोबास गर्ने जनतालाई पुस्तौंदेखि कुनै भूमि अधिकार वा पर्चापट्टा नदिएको, वनवासीहरूलाई विशेष रूपले भूमि अधिकार प्रदान गर्ने वन अधिकार कानुन 2006 समेत दार्जिलिङ र कालेबुङ जिल्लाहरूमा लागू नगरिएको पनि कुरा उठाएका थिए।
गोरखा, आदिवासी, राजवंशी, कोचे, मेचे, टोटो बहुत अधिक संख्या में रहते हैं और इन लोगों के पास करीब 80% लोगों के पास अपना जमीन का प्रजापट्टा आज तक नहीं है। अंग्रेज ने बड़ी चालाकी से इनको अपनी जमीन के अधिकार से दूर रखा और जो अत्याचार अंग्रेज ने किया, आज की बंगाल सरकार वही एकदम वही काम इनके साथ कर रही है। और सर, ये ज्यादातर लोग चाय बगान में काम करते हैं, दूसरा वन बस्ती में काम करते हैं, तीसरे प्रकार के लोग हैं जो डीआई फंड में रहते हैं। डिस्ट्रिक्ट इंप्रूवमेंट फंड जो अंग्रेज ने लगाया था, आज तक बंगाल में वही अत्याचार ये हमारी टीएमसी की सरकार कर रही है। तो मेरे सर आपके निवेदन है आपके माध्यम से कि उन लोगों की अपनी जमीन है, उनका ये अधिकार बनता है कि उनको अपनी जमीन का प्रजापट्टा दिया जाए। तो मैं आपके माध्यम से चाहता हूं ये काम जल्द से जल्द हो।
हराउँदा कोरोना पोजिटिभ बनेका रिम्बिकका भीम राई जंगलबाट उद्धार हुँदासम्म नेगेटिभ भइसकेका छन्। भीम राईलाई हिजो राति मात्र त्रिवेणी कोभिड अस्पताल ल्याइएको थियो। हिजो उनको स्वाब टेस्ट पनि भएको थियो। आज उनलाई नेगेटिभ पाइएको छ। 11 दिनदेखि भीम राई मिडियाको हेडलाइनमा थिए। त्यतिखेर उनी चर्चित बने जतिखेर उनी एकाएक गायब बने। पुलिस, वन विभाग र स्थानीयहरूले उनको खोजी अभियान तीव्र गरेको थियो। आखिरमा उनीहरू 11 दिनपछि भीम राईलाई 3 माइलको घना जंगलबाट बाहिर ल्याउन सक्षम बने।
रेस्ट गराइदिनु साँच्ची नै यस्तो गर्नु हुँदैन क्या।
खानेकुराहरू दिनु केही।
होइन, एम्बुलेन्स छ कि एम्बुलेन्समा हालिहाल्छ नि हामी।
बुढो मान्छे हो नि त हौ, तपाईँहरूले त्यस्तो भनेर कहाँ हुन्छ? पुरा विक भएको छ।
पानी र खानेकुरा दियो तल। हजुर।
खानेकुराहरू देऊ।
सबैजना उयो भइरहेको छ।
कहाँ रेस गराउनु त्यत्रो बिचरा कहाँबाट लिएर आएको? हामी त्यस्तो गल्यो।
हिजो साँझ राईलाई जङ्गलबाट उद्धार गरेर त्रिवेणी कोभिड अस्पताल पुर्याइएको थियो, जहाँ उनको स्वाब टेस्टपछि कोरोना नेगेटिभ पाइएको हो। 2011मा आफ्नै स्वास्नीको हत्या गरेको अपराधमा भीम राई पक्राउ परेका थिए। हत्याको अपराध प्रमाणित भएपछि उनलाई आजीवन कारावासको दण्ड तोकिएको थियो। उनी अहिले पनि त्यो दण्ड भोगिरहेका छन्। कोरोना महामारी अवधि राई एक महिनाको प्यारोल बिदामा थिए। यसै अवधि उनलाई कोरोना पोजिटिभ भएको थियो। रिम्बिकबाट कोरोना उपचार गर्न तिनलाई त्रिवेणी कोभिड अस्पताल ल्याइएको थियो। तर ल्याउँदा ल्याउँदै 2 अगस्तको दिन जोरबङ्लो नजिक 3 माइलमा शौच गर्न एम्बुलेन्सबाट उत्रिएका राई त्यहीँबाट फरार बनेका थिए। उनको खोजी निरन्तर चलिरहेको थियो। यसैबीच हिजो 3 माइलको घना जङ्गलमा लुकेर बसेको थाहा लागेपछि पुलिस, वन विभागका कर्मचारी अनि स्थानीय युवाहरूले उनलाई जङ्गलबाट खोजी निकालेका थिए। अगस्तको महिना कालेबुङको निम्ति उत्सवको महिना भनेर जानिन्छ, चाडको महिना, महोत्सवको महिना भनेर जानिन्छ। तर 2020 को अगस्त महिना कालेबुङको निम्ति सुनसानको महिना बन्यो। अगस्त लागेबाटै कालेबुङमा भिडभाड सुरु हुन्थ्यो, बजार रङ्गी बिरङ्गी बन्थ्यो। दसैँमा घर फर्के जस्तो बाहिर बसेका रैथानेहरूले अगस्त महिनाको निम्ति छुट्टी जोगाउँथे। यहाँका रैथानेका आफन्त होस् वा साथी सङ्गी कालेबुङमा आउन मन लाग्यो भने अगस्त महिना नै रोज्थे। यसपल्ट कालेबुङमा यही अगस्त महिना सुनसान छ। एउटा भनाइ नै छ, 15 अगस्त अर्थात् स्वाधीनता दिवस देशमा नै दुई ठाउँमा बडो हर्षोल्लास र भव्यसित मनाइन्छ, एउटा दिल्लीमा, एउटा कालेबुङमा। कालेबुङको नाम उच्च बनेका केही खास कारणमध्ये एउटा यही 15 अगस्तको उत्सव नै हो। विभिन्न स्कुलका विद्यार्थीहरूले देखाउने ड्रिल, मार्च पास्ट 15 अगस्तको उत्सवको विशेष गहना थियो। सुनमा सुगन्ध थियो फुटबल। यसपालि न त स्वाधीनता उत्सव छ, न फुटबल, न स्कुलका विद्यार्थीहरूको कुनै गतिविधि। स्कुलहरू बन्द छन्, मेला ग्राउन्डमा झार उम्रिएको छ। यहाँ विद्यार्थीहरूको मार्च पास्टको अभ्यास होइन, महिलाहरूको मार्च पास्ट छ। 15 अगस्त आउन केही दिन अघिदेखि बजारभरि सिटीहरू बज्थ्यो, नगरको आकाशमा बेलुनहरू उड्थे। यसपल्ट ट्राफिकका सिटी समेत बजेको छैन, बेलुनहरू उड्ने त सवाल नै आएन। सबै मिलाएर यसपल्ट कालेबुङको निम्ति 15 अगस्त सुनसानहरूको उत्सव बनेको छ। वर्षेनी हुने कालेबुङका 15 अगस्तको रौनकलाई स्थानीय शरण खातीले मिस गरे। उनी निकै नोस्टाल्जिक पनि बने। त्रिकोण पार्कमा सारिएको अनि 1947मा कालेबुङ मोटर एसोसिएसनले स्थापित गरेको स्वाधीनता स्मारकको रङरोगन गर्न आइपुगेका खातीले कोरोनाका कारण कार्यक्रमहरू हुन नसके पनि स्मारकमा नै सामान्य कार्यक्रम गर्ने जनाए।
74 वर्ष पुग्न लाग्दा र यसपालिको महामारी कोरोनाले गर्दाखेरि कालिम्पोङमा धेरै किसिमको खुसियाली मनाइन्थ्यो। तर योपालि यो महामारी कोरोनाले गर्दाखेरि कतिवटा कार्यक्रम हुन नसक्दा पनि हाम्रो कालिम्पोङको GDNS Gorkha दुखी निवारक सम्मेलनद्वारा यहाँ स्थापित विगत यो स्मारक कालिम्पोङ मोटर एसोसिएसनले 15 अगस्त 1947 सालमा स्थापना गरेको थियो, जो चाहिँ पहिला मोटर स्ट्यान्डमा स्थापित थियो र धेरै वर्ष अगाडि चाहिँ त्यो मोटर स्ट्यान्डदेखि स्थानान्तर गरेर कालिम्पोङको त्रिकोण पार्कमा स्थापित गरेको छ गोर्खा दुःख निवारक सम्मेलनले। र अरू कुरो केही गर्न नसके तापनि, खुसियाली मनाउन नसके तापनि आज ती भारत स्वतन्त्र हुँदा स्वतन्त्र सेनानीमा विगत बितेर जानुभएका शहीदहरूलाई स्मरण गर्दै आजको यो त्रिकोण पार्कको स्मारक शहीद स्मारकमा उहाँहरूलाई श्रद्धा स्वरूप जनाउनलाई रङ पोचरा गर्ने काम गोर्खा दुःखी निवारक सम्मेलनद्वारा गरेको छ र यही कार्यमा हामी पनि लागि परेकोले गर्दाखेरि र भोलि 15 अगस्तको दिन अलिकति उहाँहरूलाई स्मरण गर्दै यो त्रिकोण पार्कमा स्थापित स्मारकमा दुःखी निवारकदेखि केही कार्यक्रमहरू गर्ने निधो भएको छ।
यता कालेबुङकी विधायिका सरिता राईले कोरोनाको कारण स्वाधीनता दिवस पालन गर्न नसके पनि सबैलाई घर घरमा नै बसेर झण्डोत्तोलन गरिदिने अपील गरेकी छिन्।
74वां स्वतन्त्रता दिवस हामीले पालन गर्न पर्ने, अघिल्लो वर्षहरू जस्तो यसपल्ट भव्य रूपमा पालन गर्न नसके तापनि सबैले राष्ट्रिय पर्वलाई सम्झेर देशको निम्ति आफ्नो प्राणको उत्सर्ग गर्ने ती शहीदहरूलाई सम्मान गर्दै सम्पूर्ण देशका नेतृत्वहरू को निम्ति प्रार्थना गर्दै अनि आफ्ना देश भारतवर्षलाई नै सबै तर्फबाट सुरक्षित राख्ने, विकसित गराउने एउटा उच्च विचार राखेर सबैले भोलिको दिनलाई आफ्नो घरमा नै पालन गरिदिने अनि विशेष गरिकन यो राष्ट्रिय ध्वजलाई आफ्नो घरमा फहराएर पनि हामीले देशलाई सम्मान चढाउन सक्छौँ। यसरी नै हामीले भोलिको दिन स्वतन्त्रता दिवसलाई पालन गरिरहेका छौँ र यो 74वां स्वतन्त्रता दिवसमा यो मिडिया मार्फत नै तपाईँहरू सबैलाई म धेरै धेरै शुभकामना व्यक्त गर्न चाहन्छु। विशेष कालेबुङका सम्पूर्ण जात गोष्ठीका मानिसहरू, सबै धर्मावलम्बीहरू हामी युग युगदेखि नङ मासु जस्तो मिलेर बसेका छौँ। आफ्नो धर्म, आफ्नो भाषा, आफ्नो संस्कार संस्कृति पालन गर्दै भए पनि हामी एउटा ठुलो बृहत पहाडी एउटा छत्र छायामा हामी बसेका छौँ र यो एउटा दाजुभाइको नाता, आफ्नो परिवारको साइनो जस्तो भएर हामीले बसेको यो सम्बन्धलाई हामीले अटुट राख्ने सङ्कल्प पनि हामी गरौँ अनि सबै आफ्नो जात गोष्ठीको भए तापनि भारतीयको एउटा भारतीयताको हैसियतमा हामी सबै एक छौँ र यसलाई हामीले पालन गर्ने र सबै मिलेर आफ्नो ठाउँ, आफ्नो कालिम्पोङलाई हामीले सुन्दर बनाएर राख्ने नै हामी सङ्कल्प गरौँ। त्यसैले गर्दा सबैलाई नै म यो एउटा हाम्रो एकता, हाम्रो यो सम्बन्ध सबैको कदर गर्दै हजुरहरू सबैमा म यो स्वतन्त्रता दिवसको मङ्गलमय शुभकामना व्यक्त पनि गर्न चाहन्छु। साथसाथै सदा जस्तो विद्यार्थीवर्गले यसपल्ट भव्य रूपमा यो दिवसलाई पालन गर्न सकेनन्, यो राष्ट्रिय पर्वलाई पालन गर्न सकेनन्, यसमा हामीलाई खुबै दुःख लागेको छ। आजको स्थितिलाई मध्यनजरमा राखेर यी विद्यार्थीहरूले पनि घरमै बसेर पनि राष्ट्रिय पर्वको दिन आफूलाई एउटा राष्ट्रको असल नागरिक बनाउने एउटा लक्ष्य राखेर आफूलाई स्व अध्ययन गरेर स्वावलम्बी बन्ने पनि म विशेष विद्यार्थीलाई यो शुभ सन्देश दिन चाहन्छु। र यो कोरोना भाइरसको महामारीको समयमा सबैजना घरैमा बसी घरमा सुरक्षित रहौँ, आफू पनि सुरक्षित रहेर अरूलाई पनि सुरक्षित राखौँ अनि यो महामारीबाट आफूलाई बचाउँदै सबै आफ्ना क्षेत्रका मानिसहरूलाई पनि बचाउने एउटा सङ्कल्प पनि गर्ने भन्दै यो फेरि पनि हजुरहरू सबैलाई 74वां स्वतन्त्रता दिवसको मङ्गलमय शुभकामना म यसरी व्यक्त गर्न चाहन्छु।
15 अगस्त हेर्न आउनेहरूको भिडको साटो कोरोना संक्रमितहरूको भिड बनेको छ कालेबुङ। दैनिक रूपले संक्रमितहरूको संख्या बढ्दो छ। स्वाधीनता उत्सव हेर्न होइन, कालेबुङमा मानिसहरू कोरोनासित जोगिन घरैभित्र थुनिएका छन्। बजारमा केही भिडभाड त छ, तर त्यही पनि सधैँ जस्तो छैन। यता 74औं स्वतन्त्रता दिवस गोर्खा जनमुक्ति मोर्चाले सामान्य रूपले पालन गरिने गोजयुमो कालेबुङ जिल्ला समिति महासचिव अमिर बस्नेतले जनाएका छन्। भोलि मेला ग्राउन्डमा राष्ट्रिय ध्वज उत्तोलन एवं सलामी ग्रहणको कार्यक्रम हुनेछ, जहाँ केवल 20 जनाको स्काउट्स अनि गाइड्सको टोलीले भाग लिनेछन्। यसैबीच जनप्रतिनिधिको रूपमा कालेबुङ नगरपालिका अध्यक्ष रवि प्रधानले सलामी ग्रहण गर्नेछन्। यता गोजमुमो कालेबुङ जिल्ला समितिका सांगठनिक सचिव विनय घिसिङले कालेबुङ पुलिस प्रशासन, होटल तथा रेस्टुरेन्ट व्यवसायीहरू लगायत सबैलाई अहिलेको महामारी अवस्थामा सठिक तरिकाले कार्य गर्ने अपील गरेका छन्। उनले कोरोना संक्रमणको सम्भावना धेरै भएकोले होटल, रेस्टुरेन्ट, खोला आदि ठाउँहरूमा भिडभाड नगर्ने तथा यस विषयमा पुलिस प्रशासनले कडा निगरानी गरिदिने अनुरोध गरेका छन्। गोर्खा जनमुक्ति मोर्चाका अध्यक्ष विनय तामाङले 74औं स्वाधीनता दिवसको अवसरमा सम्पूर्ण गोर्खाहरूलाई शुभकामना व्यक्त गरेका छन्।
कोरोना भाइरसको कारण देशमा लकडाउन सुरु भएर अनलकको प्रक्रिया सुरु भए पनि पर्यटन केन्द्रहरू सुनसान नै रहेको छ। यहाँको पर्यटन केन्द्रहरूमा हाल देश विदेशका पर्यटकहरूको आगमन छैन। होटल अनि रेस्टुरेन्टहरू पनि स्वाभाविक बन्न सकेको छैन। राज्यका सुन्दर पर्यटन केन्द्रहरूमध्ये एउटा मिरिक पर्यटन केन्द्र पनि हाल बन्द अवस्थामा रहेको छ। मिरिकमा अहिले पर्यटकहरूको चहल पहल नगण्य रहेको छ। मिरिक पर्यटन केन्द्रको मुख्य आकर्षणहरूमध्ये एउटा मिरिक झिलको नौका सवारी हो। अहिले मिरिक झिलमा नौका सवारी ठप्प छ, नौका घर बन्द छ। पर्यटक नआए पनि नौका घर र नौकाहरूको हेरचाह यहाँका कर्मचारीहरूले गरिरहेका छन्। मिरिक नौका घरका सुपरभाइजर सुनिल राईले सम्बन्धित निकायले पर्यटन केन्द्र खुल्ला गर्ने अनुमति प्रदान गरेपछि मिरिक पर्यटन पनि पर्यटकहरूको लागि खुल्ला गरिने बताएका छन्। कोरोनाको महामारी एकातिर छ, तर सबै स्थिति सामान्य भएपछि पर्यटनको मौसम आउने आशामा मिरिक पर्यटन केन्द्रलाई सुन्दर र व्यवस्थित बनाइएको छ। यहाँको फुलबारी आकर्षक बनाइएको छ। सुनिल राईले पुराना नौकाहरू भत्किए पनि विभागले 19वटा नयाँ नौकाहरू उपलब्ध गराएको जनाएका छन्, जसलाई युवा आवासमा सुरक्षित राखिएको छ। 19वटा नौकाहरूमध्ये एउटा सिकारा र एउटा उद्धार गर्ने नौका रहेका छन्। बेलुकीको समाचार सकियो। हेर्दै गर्नुहोला खोजखबर।